नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 12 गते मङ्गलबार, तदनुसार मई 26 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलात्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज दशमी तिथि। आज दशमी तिथि 8 बजेर 9 मिनटसम्म रहनेछ। त्यसपछि दिनभरि एकादशी तिथि हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र, वज्रयोग, भवकर्ण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 12 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 51 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, रातो, गुलाबी, सुन्तला रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ आजको दिन। आज बारका देवता गणेश भगवान, हनुमानजी र त्यस्तै तिथिका देवता आज विश्वदेव। र आजको दिन विशेष गरेर मकर राशिको लागि भने आज घात बार रहन गएको छ। आज को बार के कस्तो छ यसबारेमा एकपटक जानकारी गरौँ। आजको दिन विशेष गरेर यो पुरुषोत्तम महिना चलिएको हुनाले महत्त्वपूर्ण ठुला ठुला कार्यहरू गर्नको लागि भने शास्त्रमा निषेध गरिएको छ। नित्य गर्दै आएका पूजाहरू गर्न मिल्दछ र त्यस्तै अन्य भात खुवाइको लागि पनि रोकावट हुँदैन। कुनै बालक जन्मियो भने न्वारन गर्न मिल्दछ, कसैको मरण भयो भने त्यो क्रियाकर्म गर्न मिल्दछ, तर काम्य पर कामनाहरू नगर्ने, व्रतबन्ध, विवाह, घर बनाउने, घर सर्ने आदि गरेका कामहरू यो समयमा गर्नु मिल्दैन। अब आजको दिन मङ्गलबार कुनै काम नगरी भएन भने गुण खाएर काम गर्नुहोला। आजको लागि दिव्य मन्त्र ओम गं गणपतये नमः, ओम हम हनुमते नमः, ओम अच्युताय नमः। आज अच्युत भगवानलाई स्मरण गर्ने दिव्य दिन आज। र आजको दिन मङ्गलबारको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्दा 12 बजेपछि गरेको काम विशेष फलदायी हुन्छ। आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ काम सुरु नगर्ने भनिएको छ आजको दिन। आज मङ्गलबार अलिकति कडाबार, खरोबार छ। भगवानलाई नैवेद्यको रूपमा लड्डु भोग लगाइदिने अथवा मालपुवा भोग लगाउने। आज त मालपुवाको विशेषता रहन गएको छ। यो महिनाभरि मन्दिरहरूमा नित्य मालपुवा भोग लागिरहेको हुन्छ, ठुला ठुला मन्दिरहरूमा। र हामीहरूले पनि सम्भव भए यो बेलामा कहिलेकाहीँ यिनी कथाहरू नित्य श्रवण गर्ने, सम्भव भएन भने कतै कतै 5 दिनको लगाउनुहुन्छ, 7 दिनको, कहीँ 10-11 दिनको, कतै कतै यो पुरुषोत्तम मास महात्म्य श्रवण गर्ने। यसले पनि हामीहरूलाई जीवनमा धेरै फल राम्रो बनाउँछ। र अब आजको लागि विशेष गरेर अब आज मङ्गलबार भएको दिन हुनाले आजको दिन मङ्गलबारको दिनमा भगवान गणपतिको आराधनाको ठुलो फल प्राप्ति हुन्छ। अब आज कुनै नयाँ काम नगरी नहुने अवस्थामा हुनुहुन्छ भनेदेखि बार बेला मिलाएर गर्नुहोला। आज गर्नै नहुने राहुकाल बेलुका 3 बजेर 29 मिनटदेखि 5 बजेर 12 मिनटसम्म आज राहुकाल रहनेछ। राहुकालमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5 बजेर 10 मिनटदेखि 6 बजेर 52 मिनटसम्म रोग बेला, 6 बजेर 53 मिनटदेखि 8 बजेर 35 मिनटसम्म उद्वेग बेला, 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म चर बेला, 10 बजेर 19 मिनटदेखि 12 बजेसम्म लाभ बेला, 12 बजेर 1 मिनटदेखि 1 बजेर 43 मिनटसम्म अमृत बेला, 1 बजेर 44 मिनटदेखि 3 बजेर 26 मिनटसम्म काल बेला, 3 बजेर 27 मिनटदेखि 5 बजेर 9 मिनटसम्म शुभ बेला, 5 बजेर 10 मिनटदेखि 6 बजेर 51 मिनटसम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
हजुरलाई मैले यही पुरुषोत्तम मास महात्म्य श्रवण गराइरहेको छु। अथ दुर्वासस्तपोवन गमनाख्यो नवमोऽध्याय। आजको दिन पनि विशेष गरेर यो कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूका बीचमा सुखदेवजी महाराजले श्रवण गराइरहनु भएको छ। नारदजीले सोध्नुहुन्छ, नारायण र नरको संवाद एक दिनको कुरा हो। नारदजी भगवान नारायणसँग गएर कथा सुन्नुभयो। सुन्ने क्रममा यही कथा अहिले बताउँदै हुनुहुन्छ। भगवान नारायणले नारदजीलाई बताएको कथा एक दिनको कुरा हो। अब दुर्वासा घुम्दै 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 गइरहेका थिए। घुम्दै घुम्दै जाँदाखेरि जहाँ ती मेधा ऋषिकी छोरी जङ्गलमा ध्यान गरेर रुँदै विलाप गर्दै आफ्ना पिता पनि मरे, आमा पनि हुनुहुन्न, दाजुभाइ कोही छैनन्, बडो दुःख मानेर चिन्तामा अत्यन्त विचलित भएर बसिरहेको अवस्थामा अब त्यसै बेलामा भगवानको कृपा भयो र दुर्वासा घुम्दै घुम्दै त्यहाँ आइपुग्नुहुन्छ। तिनी कन्याले पानी लिएर आउँछिन्, जल लिएर आउँछिन्, जङ्गलका राम्रा राम्रा तरु कन्दमूलहरू फलफुलहरू लिएर आएर स्वागत गर्दछिन्। त्यो स्वागत देखेर दुर्वासा ऋषि अत्यन्त गदगद हुनुहुन्छ र आज मेरो जन्म सफल भयो, हजुरको दर्शनले, हजुरको पाउ मेरो आश्रममा हुनाले आज म सफल भएँ भनेर उनी बडो गदगद भइन्। अब दुर्वासा पनि उनी सानो कुरामा पनि रिसाउने तर खुसी भए सम्पूर्ण दिने यस्ता दयालु पनि छन्, भित्र दयालु पनि छन्। किन वेत्से दया सिन्धु तन्निर्वाय शङ्कर हर्ष सेतुर्न मे कश्चित् दृश्यते विचारदः। हे ऋषिवर, आज म जस्तो दुखीको संसारमा कोही पनि छैन। मलाई कुनै दिशा हेर्दा राम्रो लाग्दैन, मलाई त म विक्षिप्त अवस्थामा छु, म त अब यो जीवन मेरो व्यर्थ भयो। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम। मलाई भोक लागेको छैन, मलाई प्यास लागेको छैन, मेरो विवाह पनि भएन, म कस्तो अभागी रहेछु भन्दै भन्दै इत्युक्त्वा अश्रुमुखीं बाला विरराम तदग्रतः। यस्तै भन्दै भन्दै ती बालिका धर धर आँसु झार्दै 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 दुर्वासाको अगाडि उनी रोइरहेकी छिन्। श्री नारायण उवाच इति मुनि तनयावचो निशम्य बहुतमसा मुनिराड विचार छन्द अतिशय कृपया विलोक्य बालां किमपि तं निजगाद सारभूतम्। अब दुर्वासा ऋषिले मनै मनले कल्पना गरेर सङ्कल्प गर्नुभएको छ, यिनलाई यो बालिकालाई केही न केही त उद्धार गर्नुपर्छ भनेर। यसैका साथमा यो नवमो अध्याय सम्पन्न भएको छ। पुरुषोत्तम भगवानको जय। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि निकै राम्रो फलदायी दिन हो तपाईँको। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँलाई मनोबल उच्च हुने खालको देखिन्छ। आम्दानी बढ्दै जाँदा तपाईँलाई आज निकै राम्रो खुसियाली छाउने, आज तपाईँलाई सबैले सहयोग गर्ने अवसर जुटिरहेको छ। कृषिजन्य उब्जाउ व्यवसाय पनि तपाईँको लागि फलदायी दिन हो र त्यस्तै आज जग्गा जमिन होस्, आज थिर सम्पत्ति होस् अथवा चर सम्पत्ति होस्, तपाईँको लागि राम्रो साथ दिने खालको समय देखिएको छ। आज रोकिएका काम पुरा हुँदै जाने, शरीरमा फुर्ती जागेर आउने र अध्ययन अध्यापन कार्य पनि तपाईँको लागि अनुकूल वातावरण बनिरहेको छ। आज विजय प्राप्ति हुने हरेक क्षेत्र तपाईँको लागि फलदायी दिन देखिन्छ। आज तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आज राम्रै राम्रा कामहरू बन्ने खालको समय छ। समय उत्तम देखिएको हुनाले आज तपाईँलाई भाग्यले चौतर्फी माथिल्लो स्तरमा पुर्याउने खालको समय देखिन्छ। कर्म पनि त्यस्तै गर्दै जानुहोस्, तपाईँ एकदम हाइलाइटमा आउने तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ र तपाईँलाई धन सुख समृद्धि मिल्दै जाने, आम्दानी पनि बढ्दै जाने, सामाजिक कार्यमा पनि तपाईँको समय बित्ने, माया प्रेम पनि तपाईँको लागि राम्रो, सन्तान सुख पनि तपाईँको लागि उत्तम र दैनिक ग्रह गोचर दिव्य देखिएको छ। शुभ मन्त्र जय श्री राम, शुभ देवता रामजी, शुभ अङ्क 4। सफलताको सूत्र: सफल हुनुभन्दा पहिला एक्लोपन, पीडा र असफल, धोका, अपमान सबै सहनु पर्दछ।
वृष राशि।
तपाईँ।
तपाईँको आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँले मिठो मिठो भोजन गर्ने सुखद अवसर जुटेर आउने देखिएको छ। आजका दिन तपाईँले केही न केही राम्रा राम्रा चिजहरू घरमा जोड्ने अवसर पनि जुटिरहेको छ। गरगहना, धातु अथवा कुनै राम्रा चिजहरू जोड्ने अवसर पनि जुटिरहेको छ। शुक्र ग्रहको प्रभावले गर्दा तपाईँलाई आज मनोरञ्जनतिर पनि गहिरो रुचि जाग्ने, नृत्य, वाद्य, सङ्गीत, साहित्य, कलामा पनि रुचि जाग्ने खालको समय हो। अध्ययन अध्यापनका लागि आज समय मध्यम देखिएको छ। कतै कतै अलिकति मन नलाग्ने देखिए तापनि तपाईँलाई आजको दिन विशेष गरेर साहित्यिक क्षेत्रमा राम्रो रुचि जाग्ने खालको समय देखिन्छ। आज सफलता प्राप्ति गर्नुको लागि आजको दिन तपाईँले अलिकति लगनशीलता अपनाउनु पर्ने खालको समय देखिएको छ। धेरै यसो काममा राम्रो फड्को मारे तापनि कुनै कुनै काममा भने आफूले सोचे जस्तो हल्का नहुने योग्य जस्ता ग्रहहरू छन्, तर तपाईँ मेहनत गर्नुभयो भने अवश्य नै तपाईँलाई आज पूर्ण लाभ मिल्नेछ। सामाजिक र पारिवारिक जीवनमा पनि आज खुसियाली पूर्ण दिन हो। आम्दानी भने बढेरै आउला। देश विदेशका कामहरू पनि आज पूर्ण सफल हुँदै जाने खालको समय छ। समय तपाईँको लागि खुसियाली पूर्ण पनि देखिएको छ र समग्रमा आजको दिन परोपकारका क्षेत्रमा अगाडि बढ्नु अझै राम्रो हुने तपाईँको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम मनकामना देव्यै नमः। शुभ देवता मनकामना देवी। शुभ अङ्क आज तपाईँको 1। सफलताको सूत्र। आफ्नो इष्ट देवतालाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको ग्रह गोचर तपाईँको लागि भने उतार र चढावको सामना गरेर अगाडि बढ्नुपर्ने दिन देखिन्छ। कसै कसैलाई आज विश्वास गरेका व्यक्तिले धोका दिन पनि बेर लाग्दैन। कसै कसैको कुरा काट्ने खालको समय देखिन्छ। घरेलु समस्याले पनि कसैलाई सताउने, भाग्यले आज दिन तपाईँलाई अलिकति अप्ठ्यारो पार्न पनि सक्ने, सानोतिनो उल्झनले पनि तपाईँलाई आज धोका दिन पनि सक्ने खालको समय छ। व्यापार व्यवसायमा पनि अलिकति भने जस्तो चित्तबुद्ध समय देखिएको छैन। मनमा अनेक प्रकारका कुराले डेरा जमाउने योग देखिएको छ। रिस पनि अलिकति बेग बढेर आउने, घरेलु झन्झटले पनि तपाईँलाई आज अलिकति अप्ठ्यारो बनाइरहेको छ। काममा अवरोध आउने भएकाले आजको दिन तपाईँले बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोला र आजको दिन तपाईँले राम्रै बोले पनि तपाईँले जस पाउने खालको भने समय छैन। तपाईँका आफन्तहरूले तपाईँको चियो चर्चो र कहाँ के छ भनेर हेरिरहेका हुन्छन्। सावधानीपूर्वक बोल्नुहोला, काम गर्नुहोला। समय भरपर्दो नभएको हुनाले हरेक क्षेत्र तपाईँको लागि सावधानी अपनाउनु पर्ने देखिएको छ। काममा तगारो लगाउनेहरू धेरै सक्रिय भएका छन्। तपाईँले अरूको विश्वास गर्दाखेरि तपाईँलाई धोका पनि हुन सक्ने हुनाले आफ्नै बुद्धि विवेकले धैर्य भएर विचार पुऱ्याएर तपाईँ अगाडि बढ्नुपर्ने आजको दिन देखिन्छ। सावधानीपूर्वक काम गर्नुहोला। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको लागि आजको लागि शुभ मन्त्र रहेको छ ओम परमात्मने नमः। शुभ देवता हरि भगवान। शुभ अङ्क तपाईँको 9। आजको लागि सफलताको सूत्र। आत्मविश्वास र कडा मेहनतले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
दिन तपाईँको लागि अति उत्तम दिन देखिएको छ। सबै ग्रहहरू तपाईँको अनुकूल देखिएका छन् र आज तपाईँलाई राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। आत्मीयजनसँग भावनात्मक सम्बन्ध अझ सबल भएर जाला। आफूले सोचेका कामहरूले पनि आज किनारा पाउनेछन्। घर परिवारमा मेलमिलाप र सौहार्दता बढेर आउला। आत्मीयजनको सहयोग पनि तपाईँको लागि अति दिव्य देखिएको छ। प्रेम सम्बन्धमा पनि आज तपाईँको मिठास थपिनेछ। आजका दैनिक ग्रहहरू गोचरहरूमा साथीभाइहरूले तपाईँलाई निकै सहयोग गर्नेछन्। आज मिठो मिठो खाने दिन हो, रमाइलो गर्ने दिन, आत्मबल बढाएर अगाडि बढ्ने दिन हो र शिक्षाको क्षेत्रमा पनि तपाईँलाई राम्रा अवसरले साथ दिँदै जानेछ। दाम्पत्य जीवनमा आजको दिन तपाईँका ग्रह गोचर दिव्य छन्। कला र सङ्गीतको क्षेत्र पनि तपाईँको लागि राम्रो र त्यस्तै उपलब्धिमूलक प्रगतिमूलक छ। सन्तानको प्रगति र उन्नतिलाई पनि आजको दिन तपाईँको लागि दिव्य देखिएको छ। त्यस्तै समाज सेवामा पनि तपाईँको मन गहिरिएर जाने आजको दिन तपाईँको लागि भने जस्तो भौतिक सुख सुविधाहरू, गाडी वाहनका लागि पनि राम्रो छ। उद्योग कल कारखाना शुभारम्भको लागि पनि राम्रो दिन हो। समग्र आजको दिनमा तपाईँले गरेका आँटेका गर्दै आएका कामहरू तपाईँको अनुकूल हुँदै जाने, कार्यक्षेत्र सफल हुने दिव्य दिन आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र जय श्री राम, शुभ देवता राम भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। धेरैभन्दा धेरै मान्छेसँग जनसम्पर्क बढाउँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आज दिन गरेका काममा तपाईँलाई राम्रो तरक्की हुने खालको ग्रह गोचर देखिएको छ।
आजको दिन तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले आज तपाईँको लागि सेयर कारोबारमा लगाएका लगानीबाट तपाईँलाई केही मात्रामा लाभ मिल्ने खालको समय देखिन्छ। आफूले गर्दै आएका व्यवसायबाट पनि तपाईँलाई उचित लाभ मिल्ने खालको समय चलिरहेको छ। अब प्रशस्त धन लाभको अवसर पनि जुटिरहेको छ। राजकीय काम, सरकारी काममा तपाईँलाई आज प्रगति उन्नतिको योग बनिरहेको छ। ग्रह गोचरहरू तपाईँको लागि अनुकूल देखिरहेका छन्। घरमा सुख शान्ति समृद्धि बढेर आउने दिन हो। मित्रको सहयोगले पनि आज तपाईँका ठुला ठुला महत्त्वपूर्ण कामहरू सफल हुने ग्रह स्थिति देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले आज कुनै धार्मिक कार्यमा, कुनै मन्दिर अथवा कुनै राम्रा व्यक्तिसँगको भेटघाट तपाईँको लागि निकै लाभप्रद रहनेछ। आजको दिनमा तपाईँले केही न केही नयाँ उपलब्धि हासिल गर्ने, कतैबाट शुभ समाचार प्राप्त हुने। आजको दिन तपाईँको लागि ग्रह स्थिति राम्रो भएको हुनाले तपाईँलाई आज भाग्यले राम्रै ठाउँमा पुर्याउने, राम्रा काम बन्ने, आजको दिनमा गरेका कामबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको दिव्य दिन, सफल दिनको रूपमा दैनिक ग्रह गोचरहरू राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि पूर्ण सफल, फलदायी राम्रो दिन देखिन्छ। शुभ मन्त्र ओम नृसिंहाय नमः। शुभ देवता नृसिंह भगवान। शुभ अङ्क 4, सफलताको सूत्र। फोकसका साथमा आफ्नो काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आज तपाईँको बुध ग्रह राम्रो भएको हुनाले आजको दिन बोलीको प्रभाव तपाईँको चारैतिर फैलिएर जाला। आज मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने शुभ दिन आज यहाँको देखिएको छ। आज हरेक कार्यमा तपाईँलाई अनुकूल वातावरण बन्दै जाला। आफूले गर्दै आएका कार्यमा पनि राम्रो प्रतिष्ठित काम गरिएला। आज आफूले काममा लगनशीलताले गर्दा सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। सहयोगीहरूले पनि तपाईँलाई साथ दिनेछन्। सरकारी अथवा नोकरी काममा आज तपाईँलाई राम्रो तरक्की होला। प्रशासनिक राज्यको पक्षबाट पनि तपाईँलाई सहयोग मिल्ने नै देखिन्छ। व्यापार व्यवसायमा राम्रो फड्को मार्न तपाईँ आज सफल हुनुहुनेछ। आजको दिन ग्रह गोचर दाम्पत्य जीवनको लागि राम्रो देखिन्छ। शुक्र ग्रहको प्रभावले आज मनोरञ्जनमा पूर्ण मन जाला। आज कतै रमाइलो यात्राको सुखद अवसर पनि जुटिरहेको छ। शिक्षाको क्षेत्रमा होस्, व्यवसायको दृष्टिकोणले होस्, देश विदेशका लागि होस्, आजका दैनिक ग्रह गोचर तपाईँको लागि निकै दिव्य देखिएका छन्। आज समग्र दिन यहाँको लागि मङ्गलमय देखिएको छ। आज तपाईँले सोचे आँटेका काममा चारैतिरबाट सफलता नै सफलता हात पर्दै जाने, लक्ष्मीले साथ दिने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 7। आज तपाईँको लागि सफलताको सूत्र, आफ्ना भावनाहरूलाई नियन्त्रणमा राख्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
आशा र भरोसा गरेका कामहरू कतै कतै बिग्रिन पनि बेर लाग्दैन, चनाखो हुनुहोला। आजका लागि ग्रह गोचरले गर्दा अलिकति खर्च अधिक मात्रामा हुने, विलासिताका काममा आफू खर्च गर्ने खालको समय देखिएको छ। आज रोकिएका कामहरू पनि निरन्तर प्रयासले मात्रै सफल हुने देखिएको छ। ग्रह गोचरले गर्दा अधिक परिश्रम गर्नुपर्ने समय चलिरहेको छ। आज मनमा पनि विभिन्न रूपमा कहिले कहिले पाप पलाउन सक्ने, राम्रा नराम्रा तर्क वितर्क कुतर्क जस्तो पनि मनमा आउने खालको समय छ। मनलाई आज शुद्ध बनाउनु, धैर्यता अपनाएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यर्थमा समय खेर जाने, आफूले भने जस्तो हल्का नहुने खालको समय चलेको हुनाले आजको दिन आफैले ध्यान दिएर अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। आजका ग्रह गोचरले गर्दा घर परिवारमा पनि अलिकति कसै कसैलाई केही बाधा अडचन हुन सक्ने, पठन पाठनमा पनि अलिकति रोकावटको योग देखिएको छ। मनलाई नलाग्ने, आफूलाई घर परिवारमा पनि कसैले अलि धोका पनि दिन सक्ने देखिन्छ। समाजमा पनि अलिकति आफूले जस्तो सोचेको त्यस्तो देखिएको छैन। जति नै राम्रो काम गरे पनि अपजस आउने खालको समय चलिरहेको हुनाले आजको दिनलाई राम्रो बनाउनको लागि शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 7, सफलताको सूत्र। जहाँ हिम्मत हुन्छ त्यहीँ सफलता मिल्दछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज तपाईँको भाग्योदय पूर्ण दिन यहाँको मानिन्छ। साथीभाइबाट बढी फाइदा लिने खालको समय छ भने नयाँ काम सुरु गर्दा राम्रो हुनेछ। विद्या बुद्धिको विकास हुने खालको समय चलेको छ। पारिवारिक जमघटमा पनि सहभागी भइएला।
प्रयत्न गरे जस्तो सुकै काम पनि आज सजिलै पार लाग्ने दिन हो। र आजको दिन सामाजिक क्षेत्रको काम पनि अधिक बढेर आउला, धेरै काम आउने देखिएको छ। आज तपाईँको लागि साहित्य, कला, सङ्गीतमा पनि निकै रुचि जागेर आउने दिन हो। घर परिवारसँग पनि रमाइलो तरिकाले समय बित्नेछ। उन्नति प्रगतिको वातावरण बन्दै जाला। एकपछि अर्को अवसरले तपाईँलाई मन प्रसन्न बनाउनेछ। नयाँ कामको सुरुवात पनि आज हुने देखिएको छ। मनपर्ने खालको परिकार खाना पाइने आजको दिन हो तपाईँको लागि। धर्म, कर्म तथा समाज सेवामा पनि मन लाग्ला। आजको दिन तपाईँको लागि सेवामूलक दिन पनि मान्न सकिन्छ। आज ठुला बडा आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्ने खालको छ भने भाग्यले आज विभिन्न अवसर राम्रो राम्रो ठाउँमा पुर्याउने देखिएको छ। धर्म, कर्म र समाज सेवामा मन लाग्दै जाला। घर परिवारमा आज सबैले सहयोग गर्नेछन् भने तपाईँको दिन आज अति सुन्दर देखिएको छ। आजको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 4, सफलताको सूत्र। सफल हुन र सुख पाउनको लागि रात दिन मेहनत गर्नु पर्दछ।
धनु राशि।
दिन तपाईँको लागि राम्रो दिन हो। आज तपाईँले चिताएको काम पुरा हुने खालको समय देखिन्छ। राजनीतिक कार्यमा अझै राम्रो योग। आज तपाईँका ग्रहहरू अत्यन्त राम्रा प्रबल ग्रहहरू चलिरहेका छन्। हरेक कार्यमा परिवारको सहयोग मिल्ने समय, सामाजिक कार्यमा समय बित्ने देखिन्छ। बोली व्यवहारले आज तपाईँ अत्यन्त प्रभावित र ठुला ठुला व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन्। रमाइलो वातावरणको सिर्जना पनि आज हुने देखिएको छ। आजको दिन तपाईँको लागि उच्च औदामा पुगेका व्यक्तिहरूसँग भेटघाट हुने र ठुला बडाले पनि आज तपाईँलाई पूर्ण सहयोग गर्ने खालको शुभ दिन आज यहाँको चलिरहेको छ। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछ। आजको दिन तपाईँको लागि मनमा निकै खुसियाली छाउने देखिएको छ। आज सुख सुविधाहरू पनि बढ्ने, आज आफ्नो भविष्यका लागि केही न केही नयाँ काम गर्ने योजना पनि तपाईँको बन्ने देखिएको छ। आजको दिन घर परिवारबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने खालको देखिरहेको छ भने आजका ग्रह गोचरहरू तपाईँका सबै ग्रहहरू राम्रा देखिएको हुनाले आज शरीरमा काम गर्नमा निकै उत्साह जागेर आउला। मिठो बोली, मिठो वचन, मिठो भोजनको योग पनि राम्रो देखिएको छ भने आजको दिन आत्मीयजनसँग भेटघाट र माया प्रेममा रमाउने दिन छ भने सम्पूर्ण कार्यहरू सफल हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री भूदेव्यै नमः। शुभ देवता माता पृथ्वी, शुभ अङ्क 6, सफलताको सूत्र। समस्या आउँदैमा डराउनु पर्दैन। दुध फाटे पनि पनिर बनाउँछु भन्ने हिम्मत राखेर अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
मकर राशि।
आज तपाईँले मेहनत र परिश्रम गरे अनुसारले तपाईँका लागि राम्रै फल मिल्ने खालको दिन देखिएको छ। सामाजिक कार्यमा मन जाने योग बनेको छ भने आज भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछन्। राजनीतिक क्षेत्रको लागि पनि आजको दिन तपाईँको लागि निकै मन कौतूहलपूर्ण देखिएको छ भने तपाईँ राजनीतिक क्षेत्रमा पनि सफल हुने व्यक्ति हुनुहुन्छ आजको दिन। आजको दिन तपाईँको लागि भने सही समय चलिरहेको छ। आजको दिन हरेक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व कायम हुने ग्रह गोचर देखिएका छन्। एकपछि अर्को, अर्को पछि अर्को अवसर तपाईँलाई जुट्दै जानेछ। साथीभाइहरूले राम्रै सहयोग पनि तपाईँलाई गर्नेछन् भने आज धार्मिक सांस्कृतिक क्षेत्रमा पनि रुचि जाग्ने दिन हो। रचनात्मक काममा तपाईँलाई आज समयले साथ दिइरहेको छ। भाग्यले विभिन्न अवसर जुटाउँदै जानेछ। आज समाजसेवामा मन लाग्दै जाने, आज विद्यार्थीवर्गका लागि पनि पठन पाठनमा मन गहिरिएर जाने खालको समय छ। मन परेको खान पाउने, मिठो मिठो खानाको स्वाद पनि आज तपाईँलाई मिल्ने देखिएको छ। आज सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। भाग्य पनि तपाईँको राम्रो देखिएको छ। आज मनमा शान्ति, अनुहारमा कान्ति र शरीरमा फुर्ती जाग्ने खालको समय देखिरहेको छ। कला, साहित्य र सङ्गीतमा पनि तपाईँको लागि आज राम्रो योग देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विश्वाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। जिन्दगी हो, जिउन जान्नुपर्छ, सङ्घर्षभित्र नै हर्ष लुकेको हुन्छ।
कुम्भ राशि।
आज तपाईँले आँटेका कामहरू तपाईँका आफन्तले नै तपाईँलाई बाधा पुर्याउन बेर लाग्दैन। हरेक काममा कतै कतै हैरानी हुने, कतै कतै परेशानी हुने, कतै कतै कुनै काम बिग्रिने खालको समय गुज्रिएको छ।
समयले आजको दिन तपाईँको लागि नयाँ काम नगर्नुहोस् भनेर सङ्केत गरिरहेको छ। समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्, जस कारणले गर्दा लेनदेनमा पनि विचार पुर्याउनुहोला। आजको दिन तपाईँले कसैलाई ठुलो रकम दिनु त्यति उचित देखिन्न। आज दिएको पैसा फस्ने, बेलामा नआउने र कतै कतै अलिकति वाद विवाद पनि पर्न सक्ने ग्रह स्थिति देखिन्छ। तपाईँलाई आज काम गर्नमा आलस्यताले पनि घेर्ने देखिएको छ। आलस्यताले गर्दा पनि कुनै कुनै काम, राम्रा काम पनि तपाईँको खेर मेहनत खेर जाने र आजको दिनमा तपाईँको लागि ग्रह स्थिति प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले हरेक काममा हरेक क्षेत्रमा विचार पुर्याउँदै पुर्याएरै अगाडि बढ्नुहोला। कुनै पनि काममा पनि हडबड नभइकन एकदमै सजगता अपनाउँदै अगाडि बढ्नुपर्ने समय हो। आज खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह स्थिति छ। कसै कसैले तपाईँप्रति नराम्रो भावना पनि राख्न सक्छन्। त्यसो हुनाले आजको दिन तपाईँ जस्तो सुकै परिस्थितिमा पनि आज विचार पुर्याएर मस्त व्यस्त भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको लागि विशेष गरेर राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम निरञ्जनाय नमः। शुभ देवता सुदर्शन भगवान। शुभ अङ्क 1, सफलताको सूत्र। मेहनत गरे अवश्य सफल भइन्छ।
मीन राशि।
अति उत्तम ग्रहहरू चलिरहेका छन्। आज तपाईँको शुक्र ग्रहले गर्दाखेरि तपाईँले आफ्नै बुद्धि विवेकले, आफ्नै चतुर्याइले अप्ठ्यारा मान्छेसँग पनि तपाईँले काम लिन आज तपाईँ सफल हुनुहुनेछ। विशिष्ट व्यक्तिबाट पनि सुख सहयोग मिल्ने नै छ। आज हाँस खेल गर्ने, मनोरञ्जनका कार्यमा पनि सरिक हुने योग देखिन्छ। आज सहयात्रीबाट पनि तपाईँलाई पूर्ण हौसला प्राप्त हुने, महत्त्वपूर्ण काममा सफलता मिल्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। त्यसो हुनाले आजको दिन तपाईँले काम गर्दा जोस, जाँगर, हिम्मतका साथ अगाडि बढ्नुहोस्। तपाईँको दिन आज अति उत्तम देखिएको छ। आज ग्रह गोचरले तपाईँलाई राम्रो साथ दिएको हुनाले तपाईँले गरेका काममा राम्रो तरक्की हुने, सबैले तपाईँलाई मुक्त कण्ठले प्रशंसा गर्नेछन्। पठन पाठन लेखन कार्यमा सन्तोषजनक प्रगतिको योग छ। आजका ग्रह गोचर तपाईँको लागि अत्यन्त सुन्दर, मङ्गलमय, सोचेका काम पुरा हुने खालको समय देखिन्छ। आफूलाई मन मिल्ने साथीसँग भेटघाटको योग पनि आज तपाईँलाई देखिन्छ। समग्र दिन यहाँको लागि दिव्य, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गुरवे नमः। शुभ देवता गुरुदेव। शुभ अङ्क 8, सफलताको सूत्र। जीवनको मैदानमा लड्न हिम्मत गर्नु, किनकि डरले होइन, साहसले नै तपाईँलाई सफलता दिलाउनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको जय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते बुधबारको दिन, भोलि एकादशी तिथि, पद्मिनी एकादशी तिथि भोलि रहन गएकी छिन्। हवस् त यहाँहरू सबैको जय होस्। पुरुषोत्तम भगवानको कृपा सबैमा बर्सिरहोस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।